जस्ता अनैतिक हरकत गरेर नेविसंघले सोभियो निर्वाचन भान्न खोजेको जिकिर। राति यी प्रदेशमा हिमपात तथा वर्षाको सम्भावना। सत्ता सञ्चालनमा कमी कमजोरीलाई लिएर व्यवस्थामाथि दोष नथुपारौं, मुख्यमन्त्री कणेलको जिकिर। उर्लाबारीमा सुमो र बस ठोकिएर 13 जना घाइते। सुस्ताएको सदरमुकाम कसरी अगाडि जाला त? राजावादीलाई मुख्यमन्त्रीको कटाक्ष। फेरि रोहिती शासन व्यवस्था ल्याउँछु भनेर लाग्नु कहाँसम्मको बेइमानी हो? प्रचण्डको सचिवालयले भन्यो माओवादी सरकारमा जाँदैछ भन्नु निरर्थक हल्ला मात्र हो। संसदको चालु अधिवेशनबाट दर्जन ऐन पारित हुन्छ। समाजवादी मोर्चाले यही चैत्र 15 गते जनप्रदर्शन गर्ने। नेवी संघले सोभियो निर्वाचन भान्न लागेको अनरा सबिउको आरोप। प्रचण्डलाई राप्रपाको चेतावनी। अत्तालिएर पूर्व राजामाथि बिना प्रमाणको लान्छना किन लगाइयो? बाँकेको बाल सुधार गृहमा भएको झडपमा संलग्न 50 जनालाई प्रहरीले नियन्त्रणमा लियो। लुट्ने इतिहास बोकेकाहरूको हातमा सत्ता सुम्पन नसकिने माधव कुमार नेपालको जिकिर। सेनाले राजालाई साथ दियो भने राजतन्त्र आउन ढिला हुने छैन, राप्रपा नेता राणाको भनाई। नेवी संघले चुनाव भान्न अनैतिक हरकत देखाएको अनेरा सुब्यूको आरोप। पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कानुनको मस्यौदा बेमौसमी बाजा हो, अध्यक्ष दाहाल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सरकारले सुरक्षा बाहेक केही सुविधा दिन सक्दैन भनेर कानुन बनाउनु पर्छ, गगन कुमार थापा। समाजवादी मोर्चाले नेपालले चैत्र 15 गते काठमाडौँमा कडा प्रदर्शन गर्ने जिकिर। राज्य सञ्चालन स्वेच्छाचारिताका कारणले देश अप्ठ्यारो अवस्थामा पुगेको प्रचण्डको भनाई। अल्बानिया पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाह र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबीच त्यो हार्दिकता एकै वर्षमा एक अर्काको परिवार समारोहमा सरिक अहिले पनि चर्चा। राजावादीहरूको गतिविधि चर्चा गर्नुको कुनै औचित्य छैन, उप प्रधानमन्त्री सिंह। नवलपुरमा सोभियो चुनावी प्रक्रिया तत्काल सुरु गर्न चार ठूला दलको माग। नेवी संघको रिले अनसन। पूर्व विशिष्टलाई सेवा सुविधा दिने बारेमा दलहरूका नेताहरूबीच चर्काचर्की चल्न थाल्यो। श्रीलङ्काद्वारा बाली नष्ट गरी किसानलाई सताउने वन्यजन्तुको गणना नियन्त्रण प्रयास सुरु। पूर्व विशिष्टको सुविधा सम्बन्धी बेथिति रोक्न कानुनी प्रावधान गर्दैछौँ, काङ्ग्रेस महामन्त्री थापाको भनाई। दोरम्बाको टोकरपुरका दुई सामुदायिक वनमा लागेको डढेलो नियन्त्रण भन्दा बाहिर। राप्रपाका युवा संगठनले जलाए प्रचण्डको तस्बिर, गरे प्रचण्ड विरुद्ध यस्तो नाराबाजी। दाहालले भने समाजवादी मोर्चा प्रचण्डलाई सरकारमा जान बनाइएको टेको होइन। नारायणहिटी दरबारमा राजावादीहरूको कडा प्रदर्शन। राजावादीलाई प्रदर्शन गर्दा सेनाले साथ दिनुपर्ने जोड। माधव नेपाल भन्छन् ज्ञानेन्द्रले देश लुट्ने काम मात्रै गरे, तिनलाई ल्याउनुको औचित्य छैन। समाजवादी मोर्चाको निष्कर्षले जनताको असन्तुष्टिलाई प्रयोग गरी राजतन्त्र पुनर्स्थापनाको टेको थाप्दै गरेको षड्यन्त्रलाई परास्त गर्ने जिकिर। र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति माधव नेपालको टिप्पणी कुनै त्याग तपस्या र बलिदान नगरेको हातमा देश दिन सकिँदैन। दरबार हत्याकाण्डको निष्पक्ष छानबिन आफूले पहिलेदेखि नै उठाउँदै आएको अध्यक्ष दाहालको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेवी संघलाई तालाबन्दी जस्ता अनैतिक हरकत गरेको सोभियो निर्वाचन भान्न नखोज्न अनेरा सोभियोले चेतावनी दिएको छ। अध्यक्ष समीक बडालले शनिबार एक विज्ञप्ति जारी गर्दै चैत्र 5 गते त्रिभुवन विश्वविद्यालयमा हुन गइरहेको सोभियो निर्वाचन भान्न नखोज्न चेतावनी दिएका हुन्। देशभरका अधिकांश क्याम्पसहरूमा निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ, तर सोभियो चुनावलाई जतिसक्दो अल्मल्याउने नतिजा सुनिश्चित नभएसम्म प्रक्रिया अवरुद्ध गर्ने र विद्यार्थी हितभन्दा दलगत स्वार्थलाई प्राथमिकता दिने काङ्ग्रेस निकट नेवी संघ फेरि पनि आफ्नो पुरानो फर्किएको अनेरा सोभिउले आरोप लगाएको छ। नेवी संघभित्रको आन्तरिक विवादका कारणले त्रिवि विश्वविद्यालय campus, public youth campus, Panchakanya campus लगायत क्याम्पसहरूमा तालाबन्दी गरेको छ। नेवी संघले आफ्नै आन्तरिक झगडा मिलाउन नसकेको बहानामा तालाबन्दी गरेको अनेरा सोभिउको आरोप छ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने आत्मबल नभएका कारणले लोकतन्त्रको खोक्रो नारा घन्काउँदै चुनाव नै भान्ने प्रयास भइरहेको छ। अध्यक्ष बडालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। लोकतन्त्रको रट लगाउने, चुनाव आउन साथ लोकतन्त्रको घाँटी निमोठ्ने विद्यार्थीलाई प्रयोग गरेर व्यक्तिगत स्वार्थ साध्ने काङ्ग्रेसको पुरानो शैली फेरि दोहोरिएको अनरा सोभिउको भनाइ रहेको छ। अनरा सोभिउले निर्धारण गरेको समयमा निर्वाचन गराउन दृढ रहेको अध्यक्ष बडालको भनाइ छ। त्रिवि सोभिउ निर्वाचन सम्बन्धी निर्देशिका 2081 मा निर्वाचन कार्य समिति स्पष्ट रूपमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पार्टी सरकारमा जाँदैछ भनेर निरर्थक हल्ला फैलाएको बताएको छ। प्रचण्डको सचिवालयले आज धारणा राख्दै माओवादी अहिले सरकारमा नजाने बताएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्तालिएर सन्तुलन गुमाएर पूर्वराजा ज्ञानेन्द्र शाहमाथि तुच्छ अमर्यादित बिना प्रमाणको लालछना लगाएको निष्कर्ष निकालेको छ। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले बिना प्रमाणको आरोप लगाए राप्रपा मुख दर्शक भएर नबस्ने निष्कर्ष निकालेको प्रवक्ता सुगन सुन्दर लावतीले बताएका छन्। उनका अनुसार पूर्व राजाप्रति प्रचण्डले लगाएको लालछनाको बैठकले भर्सना गरेको जनाइएको छ। उनले भने नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अतालिएर पुष्पकमल दाहाल प्रचण्डले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्ररी बुझेका छन्। परिवर्तन देश र समयको आवश्यकता हो, परिवर्तन निश्चित छ। हिजो मेलम्ची पुगेर प्रचण्डले पूर्व राजामाथि भाइमारा मूर्ति चोर र सुन तस्कर भएको आरोप लगाएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदको चालु अधिवेशनबाट शिक्षा ऐनसहित दर्शनौं ऐन पारित हुने बताएका छन्। ललितपुरको निभाणा माध्यमिक विद्यालयको 39औं अभिभावक दिवसको अवसरमा अध्यक्ष दाहालले जनताका मौलिक हक अधिकार कार्यान्वयनका लागि ऐन पारित गर्न आवश्यकता रहेको चर्चा गर्दै संसदको चालु अधिवेशनबाट ऐनहरू पारित हुने बताएका हुन्। हामी अझै पञ्चायतकालीन ऐनबाट निर्देशित हुन परिरहेको छ। ऐन निर्माण गर्ने ठाउँको नेतृत्वमा रहेर पनि व्यावहारिक कानुनिक जटिलताका कारणले सोचे जस्तो काम हुन नसकेको कुरा म आफैलाई अनुभूत भएको छ, उनले भनेका छन्। शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने विद्यालय शिक्षा विधेयक अहिले प्रतिनिधि सभामा छलफलकै क्रममा रहेको यो विधेयक दुवै सदनबाट पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका समस्याको समाधान हुनेछन् भन्ने मैले विश्वास लिएको छु। अध्यक्ष दाहालले अहिले दुवै सदनमा निजामती विधेयक, प्रहरी समायोजन लगायतका विधेयकमा छलफल रहेको जानकारी गराए। शिक्षाले व्यक्तिलाई आत्मनिर्भर बनाउने मात्र होइन, समाजलाई समुन्नत बनाउन पनि उत्तिकै भूमिका खेलेको हुन्छ। शैक्षिक क्षेत्रबाट उत्पादित दक्ष जनशक्तिले नै मुलुकको समग्र विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन उपयुक्त वातावरण निर्माण गर्नु हामी सचेत नागरिकको दायित्व हुन्छ, उनले बताएका छन्। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नु पर्ने जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै अध्यक्ष नेपालले अहिले पुँजीवादी व्यवस्था बदल्नु पर्ने बताएका हुन्, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिला 104 वर्ष त्यसपछि 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू सत्ताको दुरुपयोग गरेर हालीमुहाली चलाएकाहरू हुन्, तिनीहरूबाट मुक्ति चाहियो। समाजवादी गणतन्त्रमा जानै पर्छ। नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको उनले बताएका छन्। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनुपर्ने बताएका छन्। उनले वंशको कुरा छाडेर छोड्न सबैलाई आग्रह गरे। पूर्वराजा ज्ञानेन्द्र शाहले कुनै त्याग तपस्या बलिदान नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाएका छन्। लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्न हुँदैन। देशको इज्जत प्रतिष्ठा र मर्यादालाई माथि उठाउन अब नयाँ समाजवादी व्यवस्था जरुरी छ, उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिनका लागि कानुन निर्माण गर्नुको औचित्य नभएको बताएका छन्। समाजवादी मोर्चा नेपालले शनिबार ललितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा माओवादी अध्यक्ष दाहालले संसद र राजनीतिक दलबीच छलफल नभएको बताएका छन्। त्यो मस्यौदा अहिले बेमौसमको बाजा जस्तो किन गरेको होला भनेर हामीले पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन। दाहालले भने यसले प्रतिक्रियालाई जन्म दिने कुरा मात्र हो, यो अहिलेको आवश्यकता होइन। पूर्व विशिष्टलाई आजीवन सेवा र सुविधा दिनका लागि सरकारले कानुन निर्माण गर्न लागेको भन्ने सार्वजनिक भएको छ, तर प्रतिपक्षी दलसँग त्यसबारे छलफल नभएको दाहालले बताएका छन्। अहिले विशिष्ट श्रेणीलाई के के दिने भन्ने बारे राजनीतिक दल र संसदमा पनि छलफल भएको छैन, उनले जताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून अहिले बनाउन खोजेर सरकारले दुःख दिएको टाउको नदुखेको टाउकोलाई आफैले दुखाउन खोजेको टिप्पणी गरेका छन्। इलाममा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व राजादेखि राष्ट्रपतिसम्मलाई सुरक्षा दिन्छु तर सेवा दिन्न भनेर सरकारले कानून बनाउनु पर्ने उनले बताएका छन्। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून अहिले चाहिने विषय नै होइन, कतै कहीँबाट नदुखेको टाउको दुखाएको छ, जनतामा अहिले असन्तुष्टि छ, सरकार सम्हाल्ने हामीले नै हो। केही समय अघि अदालतले मन्त्री परिषदबाट निर्णय गरेर जथाभावी पूर्व राष्ट्रपति, प्रधानमन्त्री, पूर्व राजालाई पनि सेवा सुविधा दिइरहेका छौँ। अदालतको आदेशमा भनिएको छ त्यो तिम्रो प्रपर्टी होइन, सरकार भनेको सार्वभौम जनताको हो। सरकारमा हुनेहरूले मन लागेको पूर्व राजादेखि राष्ट्रपतिलाई यति पैसा दिन्छु भनेर पाउँदैन, अदालतले कानुन बनाऊ भनेर आदेश दिएको छ। तर कानुन बनाउँदा सेवा सुविधा दिने होइन, नदिने कानुन बनाउनु पर्छ। पूर्व राजा पूर्व राष्ट्रपतिलाई म सुरक्षा दिन्छु, सेवा सुरक्षा दिन राज्यको जिम्मेवारी हो, सुरक्षा जति चाहिन्छ म दिन्छु, तर सुरक्षा बाहेक केही दिन्न, मैले मात्रै होइन कुनै पनि प्रधानमन्त्रीलाई लहर चलेर दिन पाउँदैन भनेर बनाउनु पर्यो उनले बताएका छन्। उता राज संस्थाको विधिगत अन्त्य भई गणतन्त्र घोषणा 2065 जेठ 15 भएको आज 16 वर्ष व्यतीत भइसकेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहीले राजगद्दी त्यागेकै 1.5 दशक नाघिसकेको छ। अहिले 81 देशमा राजा फर्काउने आन्दोलन चर्किएको छ। यसरी राजावादीहरू सडकमा आउनुमा पूर्व राजा ज्ञानेन्द्रको यही वर्षको फागुन 7 गते प्रजातन्त्र दिवसको शुभकामना मूल कारण बनेको छ। गए रातिदेखि झडप, तोडफोड र आगजनीले तनावग्रस्त बनेको जयन्ती बाल सुधार गृहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालबन्दीको आपसी विवाद झडपमा परिणत भएको बाँकेको डुडुवा गाउँपालिकामा रहेको जयेन्द्र बाल सुधार गृह अशान्त बनेको थियो। झडपमा 4 दर्जन भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको नेपालगञ्ज अस्पतालमा उपचार भइराखेको छ। बाँकी प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले बाल सुधार गृहलाई नियन्त्रणमा लिएर विवरणहरू लिने काम भइरहेको बताए। बाल सुधार गृहमा 255 जना बालबन्दी रहेका छन्। गैराती 11 बजेदेखि झडपमा परेर कम्तीमा 42 जना घाइते भएका छन्। केही प्रहरी घाइते भएका छन्। शुक्रबार शनिबार दिउँसो 1 बजेसम्म प्रहरी बाल सुधार गृहमा प्रवेश गर्न सकेको थिएन। बालबन्दी बाहिर नै निस्केर प्रहरीलाई ढुङ्गा हान्दै लखेटेका थिए। बाहिर निस्केका बालबन्दी नजिकको गाउँमा गएर लुटपाट समेत गरेका थिए। उनीहरूले बाल सुधार गृहको तल्लो तलामा आगजनी समेत गरेका छन्। नेपालगञ्जबाट गएको दमकलले आगो निभाएको थियो। ठूलो संख्यामा घटनास्थलमा पुगेको नेपाल प्रहरी र सशस्त्र प्रहरीले बाहिर निस्केका बालबन्दीलाई घेरा हालेर बाल सुधार गृहमा ल्याएको थियो। लालबन्दी बाल सुधार गृहमा आएपछि प्रहरीले अगुवाईमा सम्झाएर स्थिति नियन्त्रणमा लिएको छ। बालबन्दी ढुङ्गा हान्दै बाहिर निस्किँदा ठूलो संख्यामा प्रहरी खेत खेतमा समेत बसेकाले कोही पनि भाग्न नपाएको बताइएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको छ। शनिबार हेटौँडामा आयोजित कार्यक्रममा प्रचण्डको तस्बिर जलाइएको छ। कार्यक्रममा संगठन सदस्य सचिव निराजन बम पातलाले प्रचण्डको तस्बिर जलाएका हुन्। प्रचण्डको तस्बिर आगो लगाउँदै उनले गणतन्त्र मुर्दाबादको नारा लगाएका थिए। उनले प्रचण्डलाई हत्यारा भन्दै कार्यक्रममा सहभागीलाई नाराबाजी गर्न लगाएका थिए। प्रचण्डले गत शुक्रबार सिन्धुपाल्चोकमा दिएको अभिव्यक्तिप्रति आक्रोश व्यक्त गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठनले उनको फोटो जलाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले आफ्नै वंश हत्यारा भएको र मूर्तिचोर भएको भन्ने आरोप लगाएका थिए। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा सरकारमा जाने टेकोको रूपमा निर्माण नगरिएको स्पष्ट पारेका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले समाजवादी मोर्चा आफ्नो व्यक्तिगत हितका लागि निर्माण नगरिएको दावी गरेका छन्। प्रचण्डका लागि समाजवादी टेको बनाइयो भन्ने कुरा गलत हो। उनले भने यो सोच विचार गरेर निर्माण गरिएको मोर्चा। उनले फागुन 25 गते राजावादीहरूको प्रदर्शनपछि मात्रै समाजवादी मोर्चा सक्रिय भएको भन्ने भनाई असत्य भएको बताएका छन्। हामी यसअघि पनि विभिन्न कार्यक्रम गर्दै आएका थियौं। अध्यक्ष दाहालले थपे, पहिला उपेन्द्र यादव हुनुहुन्थ्यो, अहिले महेन्द्र राय यादव हुनुहुन्छ। हामी चारवटै पार्टी मोर्चामा रहेका छौँ। यसलाई प्रचण्डका लागि भनेर भन्ने कुरा पूर्ण रूपमा गलत हो, उनले जिकिर गरेका छन्। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरहरू पटक पटक जनतासँग आत्मसमीक्षा गर्न आवश्यकता रहेको उल्लेख गर्दै उनका अनुसार विगतका त्रुटिहरू सच्याउँदै अगाडि बढ्न समाजवादी मोर्चा सक्रिय भएको बताएका छन्। यो कुनै प्रतिक्रिया स्वरूप गरिएको कार्यक्रम होइन, न त कुनै कम्पनको कुरा हो। उनले स्पष्ट पारे, हामीले संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको रूपमा जनता सामु आत्मसमीक्षा गर्नुपर्छ। के के त्रुटि भए कसरी अगाडि बढ्ने भन्ने बारे जनतासँग छलफल गर्नुपर्छ। अध्यक्ष दाहालले सरकारमा भएका वा नभएका सबै गणतन्त्रवादी शक्तिहरूसँग निरन्तर संवाद भइरहेको बताउँदै सरकार भने विपक्षी दललाई अगाडि बढ्न सहजीकरण गर्ने आवश्यकता रहेको धारणा राखेका छन्।
राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजतन्त्र पक्षधर समूहले शनिबार नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। सामुखुसीबाट मोटरसाइकल र्याली सहित प्रदर्शनकारी नारायणहिटी दरबार पुगेका थिए। उनीहरूले राजा छिट्टै फर्किनेछन् भन्दै नारायणहिटी खाली गर्न चेतावनी दिएका हुन्। पछिल्लो समय राजतन्त्र पक्षधर समूहले प्रदर्शन तीव्र बनाउँदै गएका छन्। दिनानुदिन प्रदर्शन हुँदै गएको छ। उनीहरूले मुलुकमा पुनः राजतन्त्र ल्याउनु पर्ने भन्दै निरन्तर आन्दोलन रहने चेतावनी समेत दिने गरेका छन्। उनीहरूले आन्दोलन चर्काउँदै लगेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नुपर्ने जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले अहिले व्यवस्था बदल्नु पर्ने र पुँजीवादी व्यवस्था बदल्नु पर्ने बताए। उनले सामन्तवादी व्यवस्थामा जाने कुरा सही नहुने बताएका छन्। दलाल पुँजीवादीको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानुपर्ने बताए। त्यसको लागि आफ्नो पार्टीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको उल्लेख गरेका छन्। उनले भने अहिले व्यवस्था बदल्नुपर्छ भन्ने कुरा आइरहेको छ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नुपर्छ, तर समानतावादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिला 104 वर्षसम्म त्यसपछि 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू सत्ताको दुरुपयोग गरेर हालिमुहाली चलाएकाहरू हुन्। तिनीहरूबाट मुक्ति चाहियो। समाजवादी गणतन्त्रमा जानै पर्छ। नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको छ। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनुपर्ने बताए। उनले वंशको कुरा छोड्न सबैलाई आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग तपस्या बलिदान नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाएका छन्। पूर्व राजा शाहप्रति आरोप लगाउँदै उनले लुट्ने इतिहास बोकेकाहरूले हातमा देशलाई लगेर बर्बाद पार्न लागेको बताए। देशको इज्जत प्रतिष्ठा र मर्यादालाई माथि उठाउन अब नयाँ समाजवादी व्यवस्था जरुरी रहेको जिकिर गरेका छन्। यति वर्षसम्म शासन गर्दा राजाहरूले के गरेका थिए भन्दै उल्टै प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा जनताको तागतको बलमा निर्वाचन गरी संघर्षमा जाने बताएका छन्। शनिबार राजनीतिक प्रशिक्षण कार्यक्रममा बोल्दै उनले माओवादी आगामी निर्वाचनमा काङ्ग्रेस एमालेसँग एकीकरण नगर्ने बताएका हुन्। उनले भने अब आउने दिनमा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस एमालेसँग कुनैसँग समीकरण गर्ने कुरालाई होइन, आफ्नै खुट्टामा उभिएर आफ्नो जनताको तागतको बलमा निर्वाचन गरी संघर्षमा जानेछ। हिजो 2064मा जसरी आफ्नो एजेन्डाको बलमा आफ्नै जनताको तागतमा गएका थियौँ, अब फेरि एकचोटि आफै जनता र वर्गतिर जानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। उनले साथै संगठनात्मक गतिविधि जुन सिस्टममा अगाडि बढ्नुपर्ने त्यो पार्टीभित्र नबढेको बताए। उनले पार्टीभित्रको गुटबन्दी अराजकता सबै हटाउनु पर्ने बताए। उनले पार्टी जस्तो स्थितिमा अहिले पार्टीभित्रको गुटबन्दी अराजकता असाध्यै बढी व्यक्तिवादी आत्मकेन्द्रित हुने प्रक्रियामा छ। संगठनात्मक गतिविधि जुन सिस्टममा अगाडि बढाउनु पर्ने थियो त्यसरी नै बढेको छैन। त्यसकारणले हामीले अहिले यथास्थितिलाई तोड्नु पर्ने हुन्छ र नयाँ यथार्थतिर नयाँ प्रक्रियातिर हामी जानुपर्ने हुन्छ भनेर हामीले संकल्प लिएका छौँ, उनले बताएका छन्।